तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल श्रावण 2 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 17 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा एकादशी तिथि साँझ 6:02 सम्म रहनेछ। अनुराधा नक्षत्र राति 1:27 सम्म रहनेछ। शुभ योग बिहान 6:03 सम्म, त्यसपछि शुक्ल योग रहनेछ। वाणिज्यकरण अपराह्न 5:43 सम्म, त्यसपछि भद्राविष्टिकरण सूर्योदय पहिले 5:02 सम्म रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, बार्सुलो उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:20 हुनेछ। सूर्यास्त साँझ 6:59 हुनेछ। आजको व्रत चाडपर्वहरूमा हरिशयनी एकादशी व्रत रहेको छ र तुलसी रोपण चतुर्मास व्रत सुरुको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:10 देखि दिउँसो 1:53 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:02 देखि बिहान 8:45 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृतबार बेला बिहान 5:19 देखि बिहान 7:02 सम्म रहनेछ। शुभबार बेला बिहान 10:28 देखि दिउँसो 12:10 सम्म रहनेछ। चरबार बेला आज दिउँसो 3:36 देखि अपराह्न 5:19 सम्म रहनेछ। लाभबार बेला अपराह्न 5:19 देखि बेलुका 7:01 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट आठौँ भावमा गोचर गर्दैछ। त्यसैले आजको दिन थोरै स्वास्थ्य चिन्ता भने रहन सक्ने दिन रहनेछ। आज आफ्नो पारिवारिक सामान्य समस्याहरू रहन सक्छन्। तपाईँको व्यक्तिगत जीवनमा पनि केही थोरै तनावहरू बढ्न सक्ने दिन रहनेछ भने आज काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्नका लागि अलि बढी नै मेहनत खर्चिएर बढ्नुपर्ने दिन बन्दिनेछ। थोरै शरीरमा आलसीपन छाउन सक्ने दिन पनि हो भने कुनै पुराना घटनाहरूले मनलाई थोरै भावुक पनि गराउन सक्नेछ। यदि आध्यात्मिक क्रियाकलापका साथ दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने चाहिँ दिन थोरै सहज बन्दिन सक्ने देखिएको छ। आजको दिन विशेष काम कार्यको क्षेत्रमा गर्दै भन्दै जाँदाखेरि सानातिना अब्जसहरू पनि आइपर्न सक्ने दिन रहनेछ।
आफ्नो व्यावसायिक क्षेत्रमा विशेष ठूला कारोबार गर्दाखेरि सतर्क रहनु आवश्यक रहनेछ भने आज केही खर्च बढ्दिन सक्ने दिन हो। खर्चमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्न सक्नेछ। अनावश्यक कठिनपूर्ण यात्रा नगर्दा राम्रो हुनेछ भने आजको दिन प्रेमिलो वर्गका लागि भने एकअर्कामा सहयोगी भएर बढ्न सक्ने दिन हो। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मान प्रतिष्ठा बढ्ने, कार्यक्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने दिन रहनेछ भने आज केही चिर परिचित व्यक्तिसँग नजिक भएर बढ्न सक्ने, केही मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहनेछ। तर भित्रैबाट थोरै आलसीपन वृद्धि हुन सक्ने दिन रहनेछ भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही सकारात्मक वृद्धि हुन सक्ने, व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। यदि कुनै धार्मिक क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आज आफन्त प्रगतिको मा मन रमाउन सक्ने दिन रहनेछ भने प्रेम सम्बन्ध पनि सकारात्मक अनुभूति गर्न सक्ने दिन हो। केही भौतिक सुख सुविधा समेत प्राप्त गर्न सक्ने समय रहनेछ भने रमाइलो कुराहरूमा सहभागिता जनाउन सक्ने दिन रहनेछ। आज व्यक्तित्वमा निखारपन आउन सक्ने र आकर्षणपन बढ्न सक्ने, गरेको काममा केही प्रशंसा प्राप्त गर्न सक्ने दिन हो, किनभने चन्द्रमाले सातौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल महसुस गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्नुहुनेछ। दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज वैदेशिक काम कार्यको क्षेत्रमा सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ भने तपाईँको मेहनतले तपाईँको आय आम्दानीको पक्ष पनि सकारात्मक बनाउनेछ। थोरै आर्थिक खर्चमा भने ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज परिवारजनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्ध, आफ्नो दाम्पत्य सम्बन्धका लागि पनि समय छुट्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। थोरै आध्यात्मिक आस्थाका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने दिनचर्यालाई अझ सहज रूपमा व्यतीत गर्न सक्ने र खुसी प्राप्त गर्न सकिने समय रहनेछ। आज तपाईँको खरिद बिक्री पक्षलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ भने चन्द्रमाले छैटौँ भावमा गोचर गर्दै गर्दाखेरि ऋण कारोबारका कुराहरूमा सफलता प्राप्त गर्न सक्ने, कतै फसेको धनवस्तुहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। आज पुरुषार्थीपन बढ्न सक्ने दिन हो। दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि जुट्नेछ भने सामान्य चुनौती सङ्घर्ष चाहिँ तपाईँले गर्दै बढ्नुपर्ने समय रहनेछ। कुनै विवादित कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण काम कार्यहरू अधुरै रहेका छन् भने ती काम कार्यहरूलाई पूरा गर्नका लागि दिन राम्रो रहनेछ। महत्त्वपूर्ण विषयको बारेमा विशिष्ट व्यक्तित्वहरूबाट केही सकारात्मक मार्गदर्शन प्राप्त गर्न सक्ने दिन रहनेछ भने विशेष काम कार्यको क्षेत्रमा आज योग्य व्यक्तिहरूबाट साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रमाले पाँचौं भावमा गोचर गर्दै गरेको दिन हो। कार्यसिद्धिको योग रहेको छ भने थोरै धार्मिक क्रियाकलापको क्षेत्रमा पनि मन जान सक्ने दिन रहनेछ। आफ्नो कार्यक्षेत्रमा भएका समस्या तनावहरूलाई तपाईँले पन्छाउँदै बढ्न सक्ने दिन हो। लगनशीलतापनका साथ आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिनेछ भने निकट भविष्यलाई राम्रो बनाउने केही नयाँ नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने दिन रहनेछ भने सन्तानसँग नजिक भएर बढ्न सक्ने केही खुसी बटुल्न सक्ने दिन रहनेछ। आज प्रेमीको केही भावनात्मक मागहरूलाई पूरा गर्न समर्थ हुन सक्ने दिन पनि हो।
विद्यार्थी वर्गहरूले आज अग्रज व्यक्तित्व गुरुजनहरूबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नेछन् भने तपाईको स्वास्थ्य पक्ष पनि आज अनुकूल रहनेछ। व्यवसाय वर्गहरूका लागि भने व्यावसायिक क्षेत्रलाई केही विशिष्ट रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष घरेलु काम कार्यको क्षेत्रमा तपाईको लगनशीलतापन बढ्न सक्ने दिन रहनेछ भने केही राम्रा प्रतिष्ठित व्यक्तिहरूसँग नजिकिएर बढ्न सक्ने दिन पनि रहनेछ। आफ्नो व्यक्तित्वलाई सुधार गर्ने मौका पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने काम कार्य व्यावसायिक क्षेत्रमा तत्कालिक आय आम्दानी भने मध्यम रहन सक्ने दिन रहनेछ। आज कार्य वातावरणलाई अनुकूल बनाउने कोसिस गर्नुहोस्। आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने ठुलाले दिएको सरसल्लाह सुझाव अनुसार गरेको कार्यक्षेत्रमा केही परिणाम सकारात्मक बनिदिनेछ। मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने दिन हो। चन्द्रमाले आज चतुर्थ भावमा गोचर गर्दै गरेको दिन रहेको छ। केही पारिवारिक चिन्ता तनावहरू चाहिँ रहन सक्ने दिन रहनेछ। आफन्त परिवारजनका लागि अलि बढी समय खर्चेर भन्नुपर्ने दिन हो। कुनै पनि कार्य व्यावसायिक क्षेत्रमा धेरै चिन्ता तनाव चाहिँ नलिएर तपाईले सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि भने थोरै व्यस्तता महसुस गर्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा एकाग्रतामा कमी महसुस गर्न सक्ने दिन रहनेछ। आज स्वास्थ्य खानपिनका कुराहरूमा सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति फाइदाजनक नबन्न सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्यक्षेत्रमा जोस जागरका साथ अगाडि बढ्न सक्ने दिन रहनेछ। आज कृषि पशुधन आदिको क्षेत्रबाट लाभ उठाउन सक्ने दिन हो भने आज कतै नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्नो काम कार्यको क्षेत्रमा विशेष प्रतिभाका साथ अगाडि बढ्न सक्ने दिन पनि हो भने आज अरूलाई प्रभावित बनाउँदै आफ्नो काम कार्यहरूलाई सफल बनाउन सकिनेछ। आफ्ना हितैषी मित्रजनहरूसँग नजिक हुने भेटघाट गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने परिश्रम अनुसार धन आय आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ। कतै प्रतिस्पर्धात्मक क्षेत्रमा जुट्नुपर्ने दिन बन्दिनेछ भने आजको दिन विशेष व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन हो। कुनै निर्णय लिने कुराहरूमा शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरू सम्पादन हुन सक्नेछन्। थोरै लगानीमा पनि मुनाफा प्राप्त गर्न सक्ने दिन रहनेछ। आफन्त परिवार दाजुभाइमा आत्मीयतापन कायम राख्दै बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि जोस जागर अध्ययनको क्षेत्रमा बढ्नेछ। स्वास्थ्य समस्याहरू पनि न्यूनीकरण हुन सक्ने दिन रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरीय प्रभाव दोस्रो भावमा गोचर गर्दै गरेको दिन हो। धन लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आध्यात्मिक क्रियाकलापको क्षेत्रमा संलग्न हुने अवसर प्राप्त गर्न सक्ने, धार्मिक आस्था बढ्न सक्ने दिन रहनेछ र आज आर्थिक लाभ पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। खर्च नै भए तापनि धार्मिक क्षेत्रमा खर्च हुन सक्ने दिन रहनेछ भने आज सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, तपाईका रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। बोलीमा मिठासपनले गर्दाखेरि अरूको मन पनि सहजै जित्न सक्ने दिन रहनेछ भने आज मेहनतले केही मान सम्मान सम्मान स्थान प्राप्त गर्न सक्नुहुनेछ। केही परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने दिन रहनेछ भने नयाँ सम्पर्कले पनि नयाँ सम्बन्धहरू स्थापित गर्न सक्ने दिन रहनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा आफ्नो व्यावसायिक पक्षलाई लिएर अधिक प्रचार प्रसार गर्नका लागि पनि दिन राम्रो नै रहनेछ भने धनको सही सदुपयोग पनि हुन सक्नेछ।
आज गुमेको धन वस्तुहरू प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने केही आवश्यक उपभोग्य वस्तुहरू जोड्नका लागि दिन राम्रो नै रहनेछ। पढाइको क्षेत्रमा प्रगतितर्फ अगाडि बढ्न सक्ने दिन हो भने तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल नै रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज पारिवारिकका साथ तपाईले कुनै धार्मिक क्षेत्रमा संलग्न हुने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। आज रमाइलो गर्न चाहनेहरूका लागि थोरै खुसी र आनन्दमा समय बिताउन सक्ने दिन पनि हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा भने तपाईले विशेष योजनाका साथ अगाडि बढ्न सक्नुहुनेछ। रचनात्मक कार्यहरूलाई सम्पन्न गर्न सक्ने, खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन हो। स्वास्थ्यले पनि साथ दिनेछ भने आज चन्द्रमाले तपाईको राशिमै गोचर गर्दै गरेको दिन रहेको छ। अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिनमा विशेष कृषि पशुधनको क्षेत्रमा पनि केही सकारात्मक योजनाका साथ बढ्न सक्नुहुनेछ। नयाँ सोच नयाँ कार्यको थालनी हुन सक्ने दिन हो। व्यक्तित्वलाई निखार गर्न सक्ने दिन रहनेछ भने तपाईको मेहनतले नै दैनिकी जीवनचर्यामा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने दिन रहनेछ। काम गर्ने इच्छा शक्ति पनि बढ्न सक्ने दिन रहनेछ भने आज परिश्रम अनुसार धन उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रलाई अझ बढाउन सकिनेछ। गरेको लगानीहरूबाट दीर्घकालीन आर्थिक अभिवृद्धिमा पनि सहयोग पुग्न सक्ने दिन हो भने महत्वाकांक्षी योजनाहरूलाई नयाँ संकल्प बुनेर अगाडि बढाउन सक्ने दिन रहनेछ। यसरी हेर्दा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष व्यवसायी वर्गहरूका लागि थोरै दौडधुप व्यस्तता बढ्न सक्ने दिन रहनेछ। आज केही यात्राको योग चाहिँ बनेको छ, तर यात्रामा केही कठिनाईहरू महसुस गर्न सक्नुहोला। थोरै सावधानी पनि रहनुपर्ने दिन रहनेछ। आफन्त परिवारजनसँगको सम्बन्धको पक्षबाट थोरै टाढिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। प्रेमीको साथ सहयोगले आज कार्यक्षेत्रमा कुनै पनि क्षेत्रमा अगाडि बढ्नका लागि भने थोरै हौसला मिल्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्ष त्यति राम्रो चाहिँ देखिएको छैन। आज आकस्मिक केही स्वास्थ्य खर्च पनि बढ्न सक्ने, आज आकस्मिक रूपमा गरेको लगानीले केही घाटाजनक अवस्था पनि निम्त्याउन सक्ने दिन रहनेछ। थोरै मनमा निराशापन अनुभव गर्न सक्ने दिन हो। कतै भोगविलास जस्ता कुराहरूमा मन रमाउँदा गर्नुपर्ने कार्यहरू अधुरै पनि रहन सक्नेछन्। ती कुराहरूमा सचेत भएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ भने आजको दिनमा विशेष अग्रज व्यक्तित्वहरूसँग परामर्श गरेर गरेको काम कार्यको क्षेत्रमा भने केही सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। चन्द्रमाले बाह्रौं भावमा गोचर गर्दै गर्दाखेरि आज विशेष खर्च लेनदेनका कुराहरूमा सतर्कता अपनाउनु पर्ने दिन चाहिँ रहनेछ। अब आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुहोला। आजको दिनमा कुनै वाद विवादका कुराहरूमा नफस्नु राम्रो हुनेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने सकारात्मक सोचका साथ र सकारात्मक खोजका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन रहनेछ। आज मेहनतीहरूका लागि भने विविध पक्षबाट तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। कुनै मनोकांक्षा बुन्नु भएको छ, ती इच्छा आकांक्षाहरूलाई पूरा गर्न योजनाबद्ध रूपमा लागि पर्न सक्ने दिन रहनेछ। अधुरै रहेका जिम्मेवारीका कुरालाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो भने सामाजिक जीवन पक्षलाई आज सकारात्मक बनाउन सकिनेछ। आध्यात्मिक क्षेत्रमा भने मन जान सक्ने दिन रहनेछ भने गरेको लगानीहरूबाट उचित प्रतिफल पाउँदा आज मन प्रसन्न पनि रहन सक्नेछ। आज थोरै सङ्घर्ष चाहिँ बढ्न सक्ने दिन हो। साझेदारी व्यावसायिक क्षेत्रमा कतै भाग लिने अवसर पनि प्राप्त गर्न सक्ने वा योजना बन्न सक्ने दिन रहनेछ। आय स्रोत फेला पर्न सक्ने दिन हो। आज केही कुराले मनमा प्रसन्नता दिलाउन सक्नेछ। आजको दिन केही तपाईको प्रगतिको फाइदा उठाउनेहरू पनि नजिकिन सक्नेछन्। अरूलाई छिट्टो विश्वास चाहिँ नगर्दा राम्रो हुनेछ। आज पारिवारिक जीवनमा ठूला व्यक्तिहरूसँग परामर्श गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने पढाइको क्षेत्र सकारात्मक रहनेछ। प्रेम सम्बन्धलाई सुधार गर्दै बढ्न सक्ने दिन हो भने स्वस्थ खानपानका कुराले गर्दाखेरि तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिएको छ। समग्रमा तपाईका लागि दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने कर्म क्षेत्रलाई आज सकारात्मक ऊर्जाका साथ अगाडि बढाउन सकिनेछ। आफैमा आत्मविश्वास बढ्न सक्ने, जोस सागर पनि बढ्न सक्ने दिन रहनेछ। तर जिम्मेवारीहरू चाहिँ केही थपिन सक्नेछन् भने जिम्मेवारी थपिएकाले थोरै तनाव पनि महसुस गर्न सक्नुहुनेछ। आज लगानीका लागि कसैले अवसर पनि दिन सक्नेछन् वा केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आर्थिक लाभ हुने क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने दिन हो। सामाजिक जीवनमा प्रगतितर्फ तपाईँ लम्कन सक्ने दिन रहनेछ भने पारिवारिक केही समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्नेछ। पारिवारिक जीवनलाई सुमधुर बनाउनका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। आज प्रेम जीवनमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न पनि रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूले अध्ययनको पक्षलाई आज सकारात्मक रूपमा अगाडि बढाउन सक्नेछन्। तपाईको स्वास्थ्यले भने साथ दिन सक्ने दिन हो, तर काम बढी भएकाले थोरै शिथिलतापन पनि अनुभूति चाहिँ गर्न सक्नुहुनेछ। कार्यसिद्धिको योग रहेको छ, किनभने चन्द्रमाले कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने केही राम्रा व्यक्तिहरूसँग नजिकिने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आध्यात्मिक क्षेत्रमा मन जानेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त रहन सक्ने दिन रहनेछ भने आज परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने दिन हो। गरिब दीन दुखीप्रति सहानुभूति प्रकट गरेर बढ्न सक्ने दिन रहनेछ। आज प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा परिणाम पनि सकारात्मक मिल्न सक्ने दिन हो भने आज घरका सदस्यहरूसँग भलाकुसारी गर्दै बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि भने जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने दिन रहनेछ भने केही नयाँ सकारात्मक योजना बन्न सक्नेछन्। ग्रह गोचरले तपाईलाई आज प्रगतिको बाटोतर्फ अग्रसर गराउन सक्ने दिन रहनेछ भने तपाईको मेहनतले आज आफ्नो मात्र नभएर अरूको पनि भलो हुन सक्ने, परोपकार हुन सक्ने दिन रहनेछ। कतै बौद्धिक, प्राज्ञिक, धार्मिक क्षेत्रमा आज संलग्न हुने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने साथीभाइहरूबाट तपाईको योजनामा आज साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि लेनदेनका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष प्रेमिल जोडीले आज तपाईलाई खुसी बनाउने चेष्टा गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज पढाइको क्षेत्र अनुकूल रहनेछ भने केही यात्राको योग पनि धार्मिक यात्राको योग बनेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।